नमस्कार दर्शकबिनहरू, मोरङको पथरी काण्डको विषयमा एकदमै महत्त्वपूर्ण विवरण लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। आजभन्दा 29 वर्ष अगाडि साबीको मधोबल्ल गाउँ गाविस अहिलेको मिक्लाजुङ गाउँपालिकामा आमा विष्णुकुमारी खड्का त्यस्तै गरी पिता धर्मनन्द खड्काको कोखबाट पाँचौं सन्तानको रूपमा जन्मिएकी रिना बस्नेत पथरीमा भएको एक साङ्गीतिक कार्यक्रम हेर्न भनेर पथरी पुगेकी थिइन्। कार्यक्रम हेरेर आफ्नो छोरासँगै डेरामा फर्केकी थिइन् रिना बस्नेत। त्यस्तै त्यसको भोलि बिहानै आफू बस्ने घरको छेउमै सडकमा नग्न अवस्थामा मृत अवस्थामा फेला परेकी थिइन् रिना बस्नेत। रिना बस्नेतले आजभन्दा 16 वर्ष पहिले 13 वर्षको एकदमै कलिलो उमेरमा तेह्रथुम जिल्लाको आहाले बस्ने सन्तोष बस्नेतसँग भागी विवाह गरेकी थिइन्। तराईमा जन्मेर हुर्केकी रिना बस्नेतलाई विवाहपछि पहाडमा बस्न त्यति धेरै सहज भने हुन सकेन। तर पनि जनतन 5 वर्ष तेह्रथुममै कटाएकी थिइन् रिना बस्नेतले। त्यसपछि रिना बस्नेतका श्रीमान वैदेशिक रोजगारमा जाने निधो गरे अनि आफ्नी श्रीमती रिना बस्नेत र साना छोरा साइमानलाई मोरङ जिल्ला स्थित पथरी बजारमा डेरामा राखेर विदेश गए। समय बित्दै गयो। रिनाका श्रीमान सन्तोष पनि विदेशबाट घरमा आउने जाने गरिरहन्थे। श्रीमती रिना थापाले पनि पथरी बजारमा एउटा कस्मेटिक पसल खोलेकी थिइन्। मोरङ झरेपछि मोरङ झरेदेखि रिना एउटै घरको त्यही कोठामा मात्र भाडामा बस्दै आएकी थिइन्। फेरि कुरा रिना बस्नेतकै मृत्युतिर लागौँ। रिना बस्नेत पथरी बजारमा भएको साङ्गीतिक कार्यक्रम हेर्न जाँदा रिनालाई त्यही बजारमा होटेल व्यवसाय गर्दै आएकी लक्ष्मी गुरुङका छोराको जन्मदिन पनि त्यही दिन थियो। त्यस जन्मदिनको पार्टीमा रिनालाई पनि निम्त्याइएको रहेछ। त्यही जन्मदिनको पार्टीमा जानका लागि रिना र रिनाको साथी रिताले सल्लाह गरे। सँगै गिफ्ट पनि किन्न गए दुवैजना। यस्तो सल्लाह गरेर सँगै जान भनेका दुई साथी रिना र रिताको जन्मदिनको पार्टीको समयमा जानु पहिला रिनाले रितालाई थाहै नदिइकन कता गइन् कता, यानि कि रिना रितादेखि हराइन्, तर रिताले रिनालाई पर्खिरहिन्। उनका केही साथीहरूको भनाइ अनुसार रिना बस्नेत भने रिताले पर्खेको बेला पथरी बजारकै एक होटेलमा चिसो पिउँदै बसेकी थिइन्। उनीसित दुईजना पुरुष पनि सँगै थिए। अनि रिना धेरै ढिला गरेर रिताको घरमा गइन्। त्यसपछि रिता रिसाइन् र सोधिन्, कहाँ गएकी थिइस् भन्दा त्यस विषयमा अरू कुरा गर्न चाहिनन् रिनाले। बल्ल उनीहरू लक्ष्मी गुरुङको छोराको जन्मदिनको पार्टीमा गए। त्यहाँ जन्मदिनको पार्टीमा हुँदा रिनाको मोबाइलमा पटक पटक फोनको घन्टी बजिरहेको थियो, तर पनि अरू बेलामा समेत रिनाको मोबाइलमा फोन त आइरहन्थ्यो नै। त्यति बेला रिनाले लक्ष्मीलाई मेरो इमर्जेन्सी फोन आयो भन्दै बर्थडे पार्टीमा केही नखाई हतार हतार गर्दै निस्किन्। त्यो समय साँझको 9 बजिसकेको थियो। त्यो जन्मदिनको पार्टीबाट फर्कँदै गर्दा रिनाको छोराले आफ्नो आमा रिनासित कन्सर्टमा जाने भन्दै जिद्दी गरिरहेका थिए। जिद्दी गरेपछि रिनाको अर्की साथी कविता, रिना र छोरा साइमन कार्यक्रम स्थलतिर लागे, त्यही कन्सर्टको कार्यक्रम स्थलतिर। तर रिनालाई त्यो कार्यक्रममा बस्न मन लागेन भनेर भनिन्। अनि कविता र रिनाले छोरा साइमनलाई छोडेर घरतिर फर्किए। रिनाको 14 वर्षका छोरा साइमनको अनुसार आफू घरमा आइपुग्दा मम्मी हात खुट्टा धुँदै थिइन् अनि मम्मीको मोबाइल छोरा साइमनले खेलाउँदै थिए। त्यत्तिकैमा रिनाका श्रीमान अथवा साइमनका बाबाले दुबईबाट फोन गरे अनि छोरा साइमनले नै फोन उठाएर बाबासँग बोले। बोलिसकेपछि छोरा साइमन सुते अनि भोलिपल्ट बिहान छिमेकी अन्टी शारदा गुमागाई उनलाई उठाउन कोठामा आइन्। बल्ल बिउजिए छोरा साइमन। अन्टी शारदाले साइमनलाई डोर्याउँदै डोर्याउँदै बाहिर ल्याइन् अनि साइमनले देखे आफ्नी मम्मीको अचेत लास घरको छेउमै। त्यो अकल्पनीय दृश्य देखेर साइमन पनि मूर्छा भए। यता स्थानीयहरू घटनाको बारेमा प्रहरी समक्ष खबर पुर्याए अनि प्रहरी घटनास्थलमा आयो र मुजुल्का तयार पार्दै वडा अध्यक्ष बाबुरामको रहबरमा शवलाई पोस्टमार्टम गर्नका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा पठाइयो। रिनाको पोस्टमार्टमको रिपोर्ट आउन अझै 3 दिन लाग्ने भयो। रिनाका जेठाजुका अनुसार रिनाको टाउको र घाँटीमा तीखो हतियार प्रहार गरे जस्तो गहिरो चोट देखिएको थियो। रिनाकी आमाले यो आत्महत्या नभई हत्या भएको हुँदा चाँडोभन्दा चाँडो दोषीलाई पत्ता लगाएर कारबाही गर्न माग गरिन्। यता रिनाका छोराले आफ्नो मम्मीलाई पटक पटक फोन गर्ने व्यक्ति कमल नेपाल भएको मिडिया र प्रहरीलाई बताएका छन्। छोराका अनुसार कमल नेपालको ट्याप्स र मोबाइल समेत आफूलाई दिएका थिए अनि आमालाई पनि पैसाहरू दिइरहन्थे। यी पुरुष आमासित पहिलेदेखि नै फोनमा बोलिरहेको छोराले खुलासा गरेका छन्। यो कुरा बाबालाई भनेनन् छोराले, बाबा मम्मीको झगडा हुन्छ भनेर। प्रहरीको अनुसार ती पुरुष कमल नेपाललाई अनुसन्धानका लागि सोमबार नै नियन्त्रणमा लिइसकेको बताएका छन्। ती पुरुष पथरी बजारकै मोटरसाइकलको सोरुम सञ्चालन गर्दै आएका थिए। यता रिनाकी आमाका अनुसार 2073 सालमा कान्छी छोरी सम्धि भेट्न झापाको गोर्खा जाँदा रिनाले आफ्नै गाडी रिजर्भ छ आउनु भनेर बोलाएकी थिइन्। झापा दमकको पशुहाटमा रिना बस्नेत एकजना पुरुषसँग बसिरहेकी थिइन्। त्यति बेला पुरुषलाई के थरियो भन्दा नेपाल भनेकी थिइन्। त्यो पुरुष पनि रिनासँगै गोर्खा गएको उनले बताइन्। उनको आमाले रिनाको बारेमा यस्ता धेरै कुरा सुनेको र रिनालाई सम्झाउँदा उल्टै रिसाउने गरेको पनि बताइन्। रिनाका बुवाले एक वर्ष दशैंमा टीका लगाउन आउँदा नाति र ज्वाइँ मात्र आएको तर छोरी नआएको बताए। त्यसैले रिना र सन्तोष अथवा छोरी र ज्वाइँ बस्नेतमा केही असमझदारी छ कि भन्ने आशंका भएको बताएका छन्।
रिनाले साथीलाई श्रीमानसित खटपट भएको र पैसा पनि नपठाएको रिनाले साथीलाई सुनाउँथिन्। यता रिनाको ससुराले रिनालाई केही शङ्का गर्ने ठाउँ नभएको बताएका थिए। आफ्नी बुहारी रिनाको मृत्यु हुनु भन्दा 2-3 दिन पहिला रिनाको डेरामा आएर 2-3 दिन बसेर तेह्रथुम फर्किएका थिए रिनाका ससुरा पनि। रिनाको मृत्युको अवस्थालाई प्रहरीले बिना अनुसन्धानमै रिना राति बाथरुममा जाँदा लडेर मरेको बताएका थिए। प्रहरीको यस्तो भनाइलाई उठाएर स्थानीयहरू धेरै आक्रोशित भएका छन्, यसको विरोध गरेका छन्। विरोध गर्ने क्रममा प्रहरीले ती स्थानीयहरूमाथि असुर ग्यास समेत प्रहार गरेको छ। पथरी नगरपालिकामा मात्र केही वर्ष यता 5वटा शङ्कास्पद लासहरू भेटिएका छन्। अहिलेसम्म कुनैलाई पक्राउ गरेर सार्वजनिक गर्न सकिएन। दर्शकबिनहरू, आशा गरौँ रिना प्रकरणको विषयमा प्रहरीले छिटै सत्य तथ्य सार्वजनिक गरोस् भनेर। धन्यवाद।